हजार पैसा लिएर आऊ, नत्र तिमी जस्तो विदेश जाने मान्छेहरू यो गाउँमा थुप्रो छन्। वाहियात कुरा गर्छ।
दाइ नमस्ते।
नमस्ते नमस्ते। अनि चन्द्रे कता हिँडिस् त? अनि आजकल के काम गर्दैछस् त? बाटोको काम पनि छोडिहालिस्।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म सफसको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने के मुना र चन्द्रे एक आपसमा कहिल्यै नमिल्ने गरी छुटेकै हुन् त? पक्कै पनि साथीहरू, यदि तपाईँहरू चन्द्रे र मुना एक भएको देख्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई सक्दो लाइक गर्न नबिर्सनु है त।
बाटोको काम त घरबाट नगर्नु भने दाइ, त्यही भएर। अर्को दाइ, हजुरले बाहिर पठाउने काम नै गर्नुहुन्छ नि है?
गर्छु अलिअलि।
दाइ
ओ my God साथीहरू, अब भने चन्द्रेले भने सन्देशलाई अब विदेश जान्छु भनेर सुनाएको थियो भने अहिले ठ्याक्कै एजेन्ट मार्फतै भेट भइसकेको छन् भने साथीहरू, के अब चन्द्रे फेरि पनि विदेश जान लागेकै हुन् त? पक्कै पनि साथीहरू, चन्द्रे विदेश गएको राम्रो कि नराम्रो साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त।
एउटा कोठा खाली छ र?
कोटा कुन देश जाने पहिला त्यो चाहिँ भन्नु।
म जस्तो मान्छेलाई अब कहाँको भिसा लाग्ला र? त्यही साउदी, कतार, बहराइन त्यही त हो नि दाइ, छ र?
अनि पासपोर्ट छ त?
छ दाइ।
म्याद त छ नि पासपोर्टमा?
छ दाइ, पहिला जाने भनेर बनाएको म्याद सकिआएन दाइ। दाइ कुन देशको लागि छ र?
काम त आएको छ, साउदीमा छ, जान्छस् त?
साउदी।
पक्कै पनि साथीहरू, अब भने जब चन्द्रेलाई मुनाले धोका दिइसकेपछि अब चन्द्रे भने विदेशतर्फ लाग्ने सोच बनाइसकेको छन् भने साथीहरू, आखिरमा भने कि चन्द्रे अब जान्छन् त विदेश? पक्कै पनि अब भने पासपोर्ट सँगै छ, साथैमा छ, उता भने चिनिरहेको मान्छे पनि रहेछन् भने साथीहरू, अब चन्द्रेले विदेश जानबाट अब कसले रोक्न सक्छ त?
हुन्छ दाइ। काम चाहिँ कस्तो हो नि दाइ? पैसा कस्तो हुन्छ?
अब साउदी कतारमा काम त त्यही लेबर त हो नि। अब पैसा त 8 घन्टा ड्युटी हो, 2-4 घन्टा ओभर टाइम भएर त्यही 50-60 हजार त हुन्छ नि।
दाइ काम चाहिँ फ्याक्ट्रीमा हो कि कन्स्ट्रक्सनमा हो?
चन्द्रे, त्यस्तोमा काम गर्नलाई त एक्सपिरियन्स चाहिन्छ। अब भेडा फार्ममा हो काम। हेर गाउँघरमा गाई बस्तु चराए जस्तो त हो नि, भेडा चराउने काम क्या सजिलो छ काम।
साथीहरू, विदेशमा जाने काम भने सबै कुरा अहिले नै सोधिसकेका छन् चन्द्रेले, तलब कति हुन्छ, ड्युटी कति हो, कस्तो खालको काम भनेर सबै सोद्धाखेरि भने उता एजेन्टले भनेको छन् साथीहरू, भेडा चढाउने काम सजिलै हुन्छ भनेर। के अब यो भेडा चढाउने काम गर्छन् या गर्दैनन् चन्द्रेले? साथीहरू एकैछिन सुन्दै जाउँ है त।
भेडा चराउने हुन्छ नि त दाइ, मलाई पनि एउटा कोठामा हालिदिनु न है।
ल ल चन्द्रे, अब जानै भएदेखि पासपोर्ट लिएर आइज नि त।
अहिले लिएर आइहाल्नु।
अहिले चाँडो लिएर आइज, म घरमै हुन्छु है।
हे राम, भेडा चराउन विदेश जान्छु भन्छ नै चन्द्रेले, के भएको हो?
घर लिएर आइहाल्छु।
हजुर दाइ, पक्का भयो है, फेरि त्यो कोठामा अरूलाई नराख्नु है।
ल ल चन्द्रे, म घरमै हुन्छु, पासपोर्ट लिएर आइहाल है।
ल ल, आइहालेँ।
ए अर्क।
साथीहरू, अब भने चन्द्रे भने विदेश जानका लागि कन्फर्म नै भइसकेका छन्। अब के जब चन्द्रेलाई मुनाले धोका दिइसकेपछि साथीहरू यो गाउँमा बस्नुको अर्थ छैन भन्ने सोच गरेर होला पक्कै पनि चन्द्रे भने अब साउदी मुलुक भेडा चराउनलाई जानलाई लागिसकेको छन्, पासपोर्ट लिन जान गइसकेको छन् है त।
हजुर दिदी।
चन्द्रलाई के भएको हो के? भेडा चराउन विदेश जान्छु भन्छ नै तिनले त।
गएर त के भयो त दिदी, यहाँको जस्तो भिर पाखामा गाई बाख्रा चराउनु पर्ने होइन, सम्म मरुभूमि छ, न बाघले खाला भन्ने डर, न लडिन्छ भन्ने डर।
मेरो भारी घचारिदेऊ त, म नि जान्छु अब।
ल के को भारी
अब राम्रो धकालिदेऊ है, लडाउला फेरि मलाई।
ल ल त्यसो
ए।
साथीहरू अन्तिममा भने साथीहरू अब चन्द्रेलाई विदेश जानबाट कसैले रोक्न सक्दैनन्, रोक्यो भने उही मुनाले मात्र हो। तर भने साथीहरू मुनाले भने आफ्नो वचनदेखि म पछि हट्दिनँ भनिसकेका छन्। पक्कै पनि के साथीहरू अब भने पक्कै पनि चन्द्रे विदेश नै जाने परे त। पक्कै पनि पासपोर्ट लिन आइसके र भने चिनेकै मान्छेले आफ्नो पासपोर्ट हातमा दिनले लागिसकेको छन्।
भाइ त्यो कोठामा त अर्कै जाने भयो, तिमीले ढिलो गर्यौ, मैले राम्रो छ कोठा जाऊ जाऊ भन्दाखेरि मानेनौ, त्यसमा त अर्कै जाने भयो। अब अरू आयो भने भनौँ न। पख है त।
नभन्दै चन्द्रेले पनि पासपोर्ट ल्याइसकेका छन्। तर साथीहरू अब चन्द्रे अन्तिम घडीमा जाने भए कि नजाने भए त साथीहरू पक्कै पनि एकचोटि पनि जाने लाग्दाखेरि मुनाले रोकेका थिए भने अब भने अहिले पनि साथीहरू पासपोर्ट त हातमा दिइसकेका छन्। पक्कै पनि अब मुनाले रोकेनन् भने पक्कै पनि जान्छन् चन्द्रे विदेश।